अब पैसा के काम छ? म भन्छु मसँग 2 अर्बको प्लान छ, अहिले पनि 2 अर्ब आयो भने म त्यो लगाउन सक्छु।
तर तपाईँ सुरुमा नेकपा माओवादी केन्द्रबाट तपाईँले निर्वाचित भयो, फेरि बिचमा तपाईँ पार्टी परिवर्तन गरेर नेकपा एमालेमा प्रवेश गर्नुभयो, फेरि अब तपाईँ लोसपा नेपालबाट तपाईँ उम्मेदवार दिनुभयो। यो पार्टी चेन्ज किन गर्नुभयो तपाईँ परिवर्तन बारम्बार?
टिकट किन्यो, टिकट किन्यो, टिकट किन्यो, टिकट बिक्री भयो, बेच्यो, म गरिदिन्छु।
एउटा टिकट किन्यो, लिएन, किन्यो, तपाईँ प्रुफ गर्न सक्नुहुन्छ? तपाईँसँग पैसाको अफर आएको हो र तपाईँलाई?
मलाई पनि आएको त, मलाई
कसले गर्यो त्यस्तो पैसाको अफर? त्यो कुरा मिडियामा बोल्दा हुनुहुन्छ,
मिडियामा बोलिरहेको छु, जहाँ पनि बोल्छु, प्रुफ दिन सक्छु।
प्रुफ दिन सक्नुहुन्छ एकदम।
यो नेताहरूलाई हेरेर अब मलाई मोहम्मद आलमको हत्या कसरी प्यासीले गर्यो यो कुरो बल्ल मलाई थाहा छ। त्यही टिकटको लडाइँमा हत्या गर्नै खोजेको।
तपाईँले पनि हत्या गर्न खोजेको हो र? समग्रमा छोटकरीमा भन्नुपर्दा लोसपा नेपाल कस्तो पार्टी तपाईँको लागि अब?
अब लोसपा नेपाल भनेको म त भर्खर आएको है।
नमस्कार अनि हार्दिक स्वागत छ जानकारी नेपाल.कममा कार्यक्रम चिया गफ हेर्दै हुनुहुन्छ र म कार्यक्रम प्रस्तोता एस.एस. पटेल आज एकजना विशेष व्यक्तिसँग कुराकानी गर्न उपस्थित भइसकेको छु र यो चिया गफको पहिलो एपिसोड हो। हामीले आज एकजना विशेष व्यक्तिलाई आज कुराकानी गर्नको लागि स्टुडियोमा निम्त्याएका छौँ र आज हामीसँग हुनुहुन्छ स्टुडियोमा जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 23 का वार्ड 10 का उम्मेदवार असलम देवान। तपाईँ कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
केही दिन अगाडि तपाईँको घटना घटेको थियो, अहिले स्वास्थ्य अवस्था के छ तपाईँको?
अहिले त ठिक छ, स्वास्थ्य ठिक छ, घाँटीमा अलिक प्रब्लम छ।
तपाईँले फेरि पनि योभन्दा पहिलाको निर्वाचनबाट तपाईँ ऐतिहासिक वार्ड अध्यक्षको रूपमा स्थापित भएर निर्वाचित भएर आउनुभएको थियो र कार्यकाल सकिसकेपछि फेरि पनि तपाईँले वार्ड अध्यक्षको उम्मेदवारी दिनुभएको छ। अब तपाईँ उम्मेदवारी किन दिनुभयो, के को लागि?
उम्मेदवारी मैले दिएको खास भनेको अब अधुरो कामहरूलाई जुन मैले 5 सालमा जुन हामीले 4.5 साल चलाउन पायो, त्यसमा पनि तपाईँलाई कोरोनालाई हामीलाई केही वर्ष खाइदियो। त्यसले गर्दा अब अधुरो काम जुन मैले एउटा स्कुल +2 को जुनमा लिएर गइरहेको छु, त्यो +2 स्थापना गर्नको लागि र त्यसपछि एकीकृत बस्ती बनाउन मैले जुन सोच राखेको थियो त्यसलाई व्यवस्थित गर्नको लागि, जस्तो अब तपाईँले उच्च माविमा पढ्ने, तपाईँले अब माथिल्लो अब डक्टर इन्जिनियर पढ्ने विद्यार्थीहरूलाई जुन तिनीहरूले अब गरिब वर्ग बच्चाहरूलाई त्यहाँ पढेको चाहना थुप्रै हुन्छ, अब पढ्ने पनि उनीहरू तेज हुन्छ, तपाईँले त्यति नम्बर पनि ल्याएको हुन्छ, तर अब घरमा आर्थिक स्थिति कमजोर भएर तिनीहरू अगाडि पढ्न सक्दैन, जान सक्दैन। त्यसको क्षेत्रभित्रै व्यवस्थापन गर्नको लागि तिनीहरूलाई वार्डबाट त्यसलाई सहयोग गरेर त्यस्ता बच्चाहरूलाई डक्टर इन्जिनियर पढाउनको लागि अब अति विपन्न गरिबहरू छ तिनीहरूलाई घाँस बाँसको व्यवस्थापन गर्नको लागि, किनकि अब 40 वर्ष भन्नु न 19 वर्ष तपाईँलाई निर्वाचन भएपछि मेरो वार्डमा तपाईँलाई ग्रेभल बाहेक केही थिएन, केही थिएन। त्यसले गर्दा पहिलो टार्गेट हाम्रो के थियो त भने पहिला गाउँको बाटो सडक नाला पहिला हामी
भनेपछि तपाईँ सुरुदेखि सोच्नु भएको थियो कि म यो 5 वर्ष कार्यकालमा यो काम गर्छु, त्यसपछि फेरि आएपछि म यो काम गर्छु भनेर सोच्नु भएको हो।
हो मैले सोचेको
भनेपछि आगामी दिनमा पनि तपाईँ आउने रिपिट हुने तपाईँको सोच थियो अगाडिदेखि नै।
हो, किनभने त्यही हिसाबले मैले प्लानिङ पनि त्यो काम पनि म त्यही रेसियोमा गर्दै आएको। किन तपाईँले अहिले हेर्दा तपाईँले 98% पूर्वाधार काम मैले सकाइदिएको छु। अब स्वास्थ्यमा भन्यो भने अब स्वास्थ्य चौकी हामीसँग थिएन हाम्रो वार्डमा, त्यसले गर्दा स्वास्थ्य चौकी पनि बनाइसक्यो, त्यसलाई सञ्चालन पनि गरिसक्यो। त्यसपछि एउटा बस्ती थियो जुन तपाईँलाई खोला पारे, तपाईँले अब 40 वर्षदेखि त्यो मान्छेहरू अब खोला तरेर आउने बच्चाहरूलाई पढ्न जान आउने त्यो त्यो झुलुङ्गे पुल पनि बनायो। त्यसपछि त्यो त्यहाँ बस्तीमा मैले बाटो नाला पनि बनाइदिएँ। अब त्यो बच्चाहरूलाई अब त्यति बनाइदियो भने अब त्यहाँ त घरको राम्रो एउटा बस्ती एकीकृत बस्ती बनाइदिने त्यो गरिब वर्गको लागि, त्यसले गर्दा अब त्यो सोचको लागि आएको हो। अर्को तपाईँले मैले के भने अब स्वास्थ्य चौकी स्थापना भइसकेपछि भोलि अब गरिब वर्गका मान्छेहरूसँग अब तपाईँले एउटा डेलिभरी केस नै भयो भने तपाईँले हस्पिटल गयो भने 30 देखि 40, 50, 70 हजार रुपियाँसम्म लागिरहेछ। भोलि मैले 24 घन्टा तपाईँलाई बर्थिङ सेन्टर स्थापना गरेपछि त्यहाँको जनता गरिब वर्गलाई गरिब मुङ्गालाई त सहयोग हुन्छ। त्यो हिसाबले गर्दा मैले फेरि उम्मेदवारी आफ्नो दिएको।
तपाईँ उमेर त दिनुभयो, तर तपाईँ सुरुमा नेकपा माओवादी केन्द्रबाट तपाईँले भनौँ उम्मेदवार दिएर तपाईँ निर्वाचित भयो, फेरि बिचमा तपाईँ पार्टी परिवर्तन गरेर नेकपा एमालेमा प्रवेश गर्नुभयो, फेरि अब तपाईँ अर्को पार्टी लोसपा नेपालबाट तपाईँ उम्मेदवार दिनुभएको छ। यो पार्टी चेन्ज किन गर्नुभयो तपाईँ, परिवर्तन बारम्बार?
अब एक नेकपा एमालेमा म पहिलादेखि लागेको थिएँ। अब त्यहाँ मेरो अब तपाईँले प्रतिद्वन्द्वी भन्दा अब त्यो पैसावाला पुँजीपति भनौँ न, अब राणा जस्तो मान्छे, अब तिनीहरू सोच्ने, अब त्यो मान्छे, अब त्यसले गर्दा त्यो पार्टीमा लागेर मैले तपाईँले विद्यार्थी अखिल नेपालको राष्ट्रिय परिषद सदस्य पनि थिएँ
ए भनेपछि त्यो सुरुको माओवादी होइन, सुरुको एमाले नै हो।
होइन। मेरो अब राजनीतिक पुस्ती भनेको पहिला तपाईँलाई माओवादी नै हो, सुरुवात भनेको माओवादी नै हो। तर त्यहाँ अब माओवादीमा हुँदा हामी अब जुन त्यो कुरो गर्दा तपाईँले माओवादीमा हुँदा भने अब हामी यता केही गलत मान्छेहरू हेरेपछि हामी त्यो बेला केही साल हामी चाहिँ राजनीतिबाट सक्रिय भएन, आफ्नो व्यापार र सामाजिक कार्यमा स्थापित थिए। थिएपछि तपाईँले हाम्रो महमुद आलम हुनुहुन्थ्यो नेकपा एमालेको। अब उहाँ आएपछि अब साथीको अङ्कल, अब उहाँ आएपछि अब ल न बाबु हामी मलाई जिताऊ भनेर तिमीहरू लाग भनेर लागेपछि एमालेतिर सक्रिय भयो। सक्रिय भएपछि अब निर्वाचन आयो। निर्वाचन आएपछि मैले आफ्नो प्रतिद्वन्द्वी जो थियो त्यसलाई मैले भने तपाईँ यदि चुनाव लड्नुहुन्छ भने म साथ दिन्छु, हामी तपाईँहरूलाई मलाई मतलब छैन, म लड्दैन भनेर भने। भनेपछि हामी चाहिँ अब चुनावी मैदानमा दौडेपछि अब महल एमालेको बनाइदिएँ। बनाएपछि अब त्यो मान्छेसँग पैसा छ, पैसा छ भने के भने अब उसलाई अब म चुनाव लडेँ भने जित्छु। त्यो बेला मधेसको हाला पनि थियो, मधेसको हाला पनि थियो, कोही मान्छे अब के हुन्छ के हुन्छ भनेर जब महल बनाइदिएपछि उसले के गर्यो भने टिकट किन्यो, टिकट किन्यो, टिकट किन्यो।
ए उसले टिकट किन्यो, लिएन किन्यो।
टिकट किनेपछि त्यसले के गर्यो त, अब टिकट नै किन्छ, मान्छे त किन्न सक्दैन। अब त्यो बेला मलाई गाह्रो थियो सुरु सुरुमा, म पनि अब एमालेमा थिएँ, एमालेबाट आएर तपाईँले एमालेको झन्डा बोक्दा, एमालेको भोट माग्दा अब तपाईँलाई 81 माओवादीबाट लड्दा त्यो बेला गाह्रो थियो। किन त्यो बेला सानोतिनो तर काम गरेको थिएँ मैले सामाजिक अभियन्ताको रूपमा हुँदा पनि। अब त्यही बस्ती दुईवटा बस्ती थियो।
भनेपछि तपाईँ आफ्नो छाप छोडेको एमाले बाहेक आएर पनि तपाईँ माओवादीबाट तपाईँ उठेर जित्नुभयो।
किनभने मैले चाहिँ त्यहाँ जनताको बिचमा के राखेको थिएँ भने अब कसैलाई राति 12-1 बजे केही समस्या पऱ्यो भने गइदिने, या ब्लडको जरुरत हो, जे जुन पनि समस्या हो म गइदिने। अर्को तपाईँले 40 वर्षदेखि दुईवटा बस्ती जुन तपाईँले झुलुङ्गे पुल मैले भनि नै हालेको छु, एउटा त्यो बस्ती, एउटा दलित बस्ती अँध्यारोमा थियो कि, एउटा सब स्टेसन विद्युत नेपाल मेरो गाउँमा हुँदा पनि त्यो अँध्यारोमा थियो। तर त्यो बेला अब एउटा जनतान्त्रिकको हल्ला थियो, एउटा घोष इन्जिनियर भन्ने हाम्रो अब साथीको साथी पाकिस्तानमा सँगै जब गरेको थियो, उहाँलाई भने यस्तो यस्तो छ मलाई अलि हेल्प गर्नु होला, हामी पनि ल हेल्प गर्छौँ, तर तपाईँले पनि हेल्प गर्नुपर्छ। के गर्नु पऱ्यो भने दुईवटा बस्तीमा पोल छैन, लाइन चाहिँ दिनु पऱ्यो, ल तपाईँ खेतमा भन्यो भने हालिदिन्छु, तर त्यो बस्तीमा पनि अँध्यारोमा थियो, त्यो उज्यालोमा लाएँ गर्दै आएँ गरेँ।
भनेपछि सुरुदेखि तपाईँ सहयोग गर्दै आउनुभएको छ गाउँलाई,
त्यसपछि तपाईँले हाम्रो कब्रस्तान थियो, त्यसमा अब बाउन्ड्री वाल थिएन, त्यहाँ गरेँ। तपाईँलाई 150 मिटर जति हाम्रो त्यो ढलान पनि गरेँ चुनावभन्दा पहिला पहिला ढलान पनि गरेँ, होइन आफ्नो पैसाले होइन, संसदीय कोषको पैसाले गरेँ।
चुनावभन्दा पहिला आफ्नो निजी पैसाले? ए
तर म आफ्नो पहलमा त्यो गरेर ल्याएको थिएँ। गरेपछि अब मान्छेहरूलाई के भने जनतालाई अब रुचाउने, युवाहरूको काममा जाने, युवाहरू पनि रुचाए। रुचाएपछि अब माओवादीबाट अब तपाईँले एमालेबाट टिकट नदिएपछि माओवादीबाट आए, तर अब युवा थियो, अब युवा थियो भने अब पहिलाको अब भन्नु न तपाईँले शासन चलाएको मान्छे, अब उपप्रधानमा जितेको मान्छे, एउटा कुनै विकास पनि धर्म मुस्लिमको हिसाबमा भन्यो भने एउटा मस्जिदको टोयलेट पनि बनाउन नसक्ने, कुनै एउटा काम ग्रेभल बाहेक केही गर्न सकेको थिएन, ग्रेभल बाहेक गर्नु। अब कति मान्छेलाई भन्छ तपाईँले त्यो बेला पैसा आउँथ्यो भने बाबा त्यो बेलाको 25 लाख भनेको 25,000 भनेको आजको कति हो तपाईँ भन्नु त?
अहिले त लाखौँमा पुग्छ नि, 25,000 25 लाख बन्न सकिन्छ अहिले त।
सुन्नु, त्यो बेलाको अब 1,50,000 भनेको आजको तपाईँले 50 लाख हो। त्यो बेला त अब श्रम पनि मजदुरी पनि थोरै थियो, सबै रेट पनि कम थियो, तर केही गर्न सकेन त्यो बेला। उद्योग पनि बस्यो, तपाईँले उद्योग पनि कुनै उद्योगसँग पनि एउटा सामाजिक कार्य गर्न सकिन्थ्यो। जति उद्योग बस्यो यदि 20-20 जना गरेर तपाईँले प्रत्येक उद्योगमा लगाइदियो भने जागिर पनि सकिन्थ्यो। तर त्यो हिसाबको तिनीहरू वातावरण आफ्नो जुन आफ्नो सम्पत्ति के थियो, मान्छेले भन्छ आफूसँग के थियो पहिला आफ्नो हेर्नु पऱ्यो नि, मेरो बाउबाजेको कति थियो, कसरी आयो, म कसरी गरेँ, त्यो पनि हेर्नुपर्छ।
त्यसले गर्दा मैले माओवादीमा चुनौती थियो, तर जनताले विश्वास गरे, जिते आए। त्यसले गर्दा जितेर आएपछि अब के भयो भने अब हामीले अब तपाईँले एउटा कुरो भन्नुभयो, तपाईँ पार्टी परिवर्तन गर्दै जानु, अब त्यसको उदाहरण मैले तपाईँलाई दिएँ। मैले पार्टी परिवर्तन गरेन,
म तपाईँ एउटा प्रश्न के गर्न चाहन्छु भने, जस्तै तपाईँ पार्टी परिवर्तन गर्नु तपाईँको इच्छा हो कि जनताको सेवा गर्नको लागि म जुन पार्टीमा भए पनि म सेवा गर्छु भन्ने तपाईँको सोच हो,
होइन, म जनताको सेवा गर्नको लागि जुन पार्टीबाट हो, किन स्थानीय तहमा मान्छेले पार्टीभन्दा जनताले आफ्नो उम्मेदवार कस्तो हो, आफ्नो व्यक्ति जनता सेवा गर्ने मान्छे कस्तो त्यो रुचाउँछ।
चाहे त्यो जुन पार्टीबाट होस्, तर एउटा पार्टीको त चाहिन्छ नि त, एकदम जग चाहिन्छ नि।
त्यो लोगोको लागि हो जग चाहिन्छ। अब जग चाहिन्छ भने मैले अब नेकपा एमाले हामी माओवादीबाट चुनाव जित्दा केही महिनापछि वाम एकीकरण भयो, वाम एकता भयो।
एकीकरण भयो,
वाम एकता भएपछि के भयो भने अब जुन साथीलाई अब केही फेरि अब कुर्सीको लडाइँमा के भएमा केही साथी उता गयो, कोही उता गयो, फुट्यो।
फुट्यो बिचमा,
फुटेपछि म यतै बसेँ, एमालेमा बसेँ।
एमालेमा बस्नुभयो फेरि।
किन त्यो बेला त हामी अब माओवादी छोडेर एमालेमा गएन। किन
अब करिब करिब तपाईँ एमालेमा बसेको 2-2.5 वर्ष हुन लाग्यो करिब करिब। अब 2-2.5 वर्ष तपाईँ फेरि आफ्नै गाउँमा म एमाले हुँ, एमालेको तर्फमा भोट हाल्नुहोस् भनेर आगामी निर्वाचनमा तपाईँ धेरै भोट माग्दै आउनुभएको थियो पहिलेदेखि सुरुदेखि। अब भोट मागिसकेपछि अब 81 यो निर्वाचनको करिब करिब अब बाँकी छ 15-20 दिन। अब यो अन्तरालमा तपाईँ पार्टी चेन्ज गर्नुभयो। अब मान्छेको मनमा नबसिसकेको छ एमाले, असलम देवान एमालेको हो, एमाले भोट हाल्नुपर्छ भन्ने एउटा मनमा बसिसकेको कुरा हो। अब तपाईँ फेरि पार्टी परिवर्तन गरेर लोकसभामा आउनुभयो, अब तपाईँलाई जित्न कतिको सहज छ?
यो कुरो तपाईँले भन्नु ठिक हो। एमाले पार्टी भनेको पार्टीको कुरो भने म 12 जिल्लाको कुरो गर्छु, म व्यक्तिगत 12 जिल्लाको कुरो गर्छु र यहाँको नेताहरूको कुरो गर्छु। म नेकपा एमालेको युवा सङ्घको केन्द्रीय सदस्य पनि थिएँ, मुस्लिम इतिहास सङ्गठनको तपाईँले केन्द्रीय सदस्य पनि थिएँ एमालेको। अब त्यसपछि तपाईँले वार्ड कमिटीको पार्टी अध्यक्ष पनि थियो।
अध्यक्ष पनि
त्यसपछि मैले अब तपाईँले अब नजिक आएर होइन, नजिक आएर नभन्नु, मैले एमालेको पोल पोलमा झन्डासम्म बाँधिदिएको अहिले निर्वाचनको लागि।
अहिलेको निर्वाचनको लागि एकदम ढुक्क हुनु तपाईँले टिकट पाउँछ।
हजुर, मैले त्यो लोगो पनि मैले ठाउँमा भोट पनि माग्दै हिँडिरहेको थियो। तपाईँले गाडीमा तपाईँले एमालेको झन्डा बाँधे पनि हिँडेको, तपाईँले प्रत्येक व्यक्तिलाई अब तपाईँले गन्जी पनि दिएको लाउन, टिकट दिने कुरो भने मेरो टिकट क्लियर थियो।
अनि पार्टीले टिकट किन दिएन तपाईँलाई?
पार्टीकै नेताहरूले तपाईँ लाग्नुहोस्, फिल्डमा लाग्नुहोस्, टिकट क्लियर छ। अब बेच्ने मान्छेले टिकट बेच्ने अब बार्गेनिङ गर्छ भने बार्गेन गरेको, बार्गेनिङ मैले एउटै कुरो भने नि, 1 बजे राति मैले विनोद शाह अध्यक्षको घरमा मैले गएँ।
बार्गेनिङ गरेको टिकटमा तपाईँसँग पनि मागेको पैसा?
राति पोलिट ब्युरो सदस्यहरू, केन्द्रीय सदस्यहरू सबै थियो। मैले भने मलाई टिकट नदिने कारण के हो? मैले विकास गरेको छैन, राम्रो गरेको छैन, जनता रुचाउँदैन, म जित्दैन, मेरो जनआधार छैन। यदि छैन भने चाहिँदैन। यदि मेरो यो सबै हुँदा हुँदा पनि के विकास गर्ने मान्छेले दिनु पर्ने? जो मान्छे मान्छेको इच्छा छ। पछि एकजना हाम्रो ज्वाला कमरेड ज्वाला शाह हुनुहुन्छ, पूर्व मन्त्री, सबभन्दा अब या त नभन्नुपर्ने, उहाँ चाहिँ अर्को विपक्षीलाई उहाँको इच्छा लागेको छ।
पूर्व मन्त्री।
उहाँको इच्छालाई हेर्ने कि जनताको इच्छा हेर्ने? त्यो गाउँले के मागेको छ, त्यहाँको जनताले के मागेको?
तपाईँले योभन्दा पहिलाको निर्वाचनमा 14 सालको निर्वाचनमा उहाँलाई गर्नुहुन्थ्यो पराजित कि अन्य कुनै थियो एमालेबाट?
अर्को थियो, उही थियो, उही थियो, उही थियो।
उहीँ थियो होइन? अनि फेरि पनि तपाईँ उहीसँग गर्नुहुन्छ प्रतिस्पर्धा।
हो, अब त्यो हेर्नु, जुन मान्छेलाई एमालेको टिकट त्यो बेला म दिएर त्यो बेला हार्यो, त्यो बेला मेरो बेस पनि थिएन, तर म त्यो माओवादीबाट आएर जितेर पनि तपाईँले मैले एमाले साँच्चीकै विकास गर्ने पार्टी हो भने विकास गर्ने मान्छेले रुचाउँछ भने के मैले वार्डमा विकास गरेको छैन? जनताले मलाई रुचाएको छैन? तपाईँले कुन शिक्षामा गरेको छैन कि, स्वास्थ्यमा गरेको छैन कि, पूर्वाधारमा गरेको छैन कि, रोजगारीमा गरेको छैन?
भनेपछि टिकट बिक्री भयो, सिधा भाषामा बोल्नुपर्दा।
टिकट बिक्री भयो, बेच्यो, म गरिदिन्छु।
तपाईँ प्रुफ गर्न सक्नुहुन्छ? तपाईँसँग पैसाको अफर आएकोहरू तपाईँलाई कसले गर्यो त्यस्तो पैसाको अफर?
मलाई पनि आएको त, मलाई त बलवीरजीले भने मलाई त्यो तपाईँको त प्रतिद्वन्द्वीले मलाई 25 लाख दिन भइरहेको छ, हाम्रो बारा जिल्लाको इन्चार्ज। अब किन त्यो भनेको के हो भने मलाई बार्गेन गर्नु, मिडियामा बोलिरहेको छु, जहाँ पनि बोल्छु, प्रुफ दिन सक्छु, क्लियरिङ जहाँ पनि।
तपाईँ यो कुरा मिडियामा बोल्दै हुनुहुन्छ, प्रुफ दिन सक्नुहुन्छ एकदम क्लियर।
यो यस्ता मान्छेहरू पार्टी बनाउने मान्छे हो यिनीहरू। अब यिनी पैसामा बेच्ने, आफ्नो भाँडाकाँडा बनाउने।
पैसामा बेच्ने भोट।
एक तपाईँले हेर्नु, मैले अब के भन्ने यिनीहरूमा चाहिँ कि अधिवेशनमा नै के के भयो, यिनीहरूले झै झगडा सबै कुरो भयो। अब कतै तपाईँ मिडियामा पनि हेर्नुभयो, कोही सामाजिक सञ्जालमा कसैले आफ्नो श्रीमतीलाई आफ्नो उसमा बनाइदियो, आफ्नो श्रीमतीलाई बनाइदियो, कोही भने आफ्नो श्रीमानलाई बनाइदियो, कुरो आए पनि विवाद पनि भयो।
म त्यसमा बिस्तारै आउँछु अहिले।
तर वास्तवमा बारा जिल्लाको हकमा म भन्छु, नेकपा एमाले पार्टी विकास गर्ने मान्छेलाई, पार्टीमा मेहनत गर्ने मान्छेलाई, त्यस्ता मान्छेहरूलाई रुचाउँदैन। जो मान्छे गाडी छ, नेता पाल्न सक्छ, नेतालाई खुवाउन सक्छ, नेतालाई बुझ्छ, त्यस्ता मान्छेलाई रुचाउँछ। मैले बुझ्दा, मैले हेर्दा
तपाईँसँग 25 लाख रुपियाँ थिएन टिकट किन्नलाई?
मसँग कहाँ हुने, मसँग पैसा कहाँबाट हुने? अब मैले त ब्याजमा पैसा लागेको छैन, मैले कोहीबाट लुटेर लागेको छैन। मैले आफ्नो कार्यकालमा अब हामीले त अब सुई किन्न अधिकार छैन, जनप्रतिनिधि हुँदा हामीले सुई किन्न अधिकार छैन, किन सबै नगरको अधीनमा हुन्छ।
सब नगरको अधीनमा बस्छ।
हामी उपभोक्ता बनाउन सक्छौँ, काम भएको सम्पन्न भने सिफारिस दिन सक्छौँ, सिफारिस दिन सक्छौँ।
भनेपछि तपाईँलाई सहज केमा हुन्थ्यो? नेकपा एमालेबाट चुनाव लड्न सहज हुन्थ्यो कि अहिले साइकल छापबाट?
जनताले पार्टी सुन्नुहोस्, अब सहजको परिस्थिति भन्यो भने अब जुन पार्टीमा 4.5 साल लगानी गरेछ मान्छे, 4.5 साल तपाईँले लगानी गरेर पुरै तपाईँले अब यस्ता अब यो नेताहरूलाई दलाल भन्छु म।
होइन, सहज आफूलाई हेर्दाखेरि गाउँलाई पुरै एमालेमै बनाइसकेको तपाईँ मान्छे
एमाले मै बनाएको थियो, तर असलममै थियो पहिलादेखि, त्यही छ।
अहिले पनि त्यही छ। तपाईँ पक्का आउनुहुन्छ वार्डमा फेरि?
पक्का, म अहिले पनि पक्का छु। मैले 2 घन्टामा एमाले अब तपाईँले पहिलादेखि उहाँहरू पुरै रेडी बनाएर 2 दिनदेखि तपाईँले अब भन्नु न अधिवेशनको लागि जुलुस निकाल्दा कति निस्केको थियो। मैले 2 घन्टामा पार्टी तपाईँले पार्टीमा किन हामीले पार्टीभन्दा पनि व्यक्ति हो क्या, हामीले गाउँ बनाउने हो, गाउँको विकास गर्ने हो। मैले भन्छु यो मिडियामा भन्छु, मेरो प्रतिद्वन्द्वीलाई जो जो चाहिँ उम्मेदवार हुनुहुन्छ ल जाउँ न, सार्वजनिक सुनवाई गरौँ त, मिडियाको अगाडि बसौँ त, जनताको माझ बसौँ त, हामी आफ्नो आफ्नो योजना राखौँ त, हामी के के गर्नेवाला छौँ, के गर्छौँ, गर्न सक्छ सक्दैन। तिनीहरूले के भने आज पनि तपाईँले चुनाव जित्नको लागि कुनै एजेन्डा छैन उनीहरूसँग, कुनै बेस छैन। उनीहरूलाई के चाहियो त बेसी नै यिनीहरू मनी पैसा, मान्छे किन्ने, दारू खुवाउने, मान्छेलाई किन्ने, खरिद्ने, त्यतिको लागि मात्रै तिनीहरू गर्न सक्छ, बेस छैन।
अच्छा।
विकास गर्न अहिले पनि सोधिदिनु भने अब कति मान्छेलाई भन्छ अब त काम सक्यो, गाउँको बाटो नाला सबै बनिसक्यो, अब पैसा के काम छ? म भन्छु मसँग 2 अर्बको हो प्लान छ, अहिले पनि 2 अर्ब आयो भने म त्यो लगाउन सक्छु कि, तर तिनीहरूसँग छैन। तिनीहरूको प्लान के छ भने बेग्लै प्लान छ। ऊ मान्छेलाई एउटा बुझ्नु, तपाईँलाई मैले राम्रो काम गरेको थिएँ नि, एक संविधानमा व्यवस्था त एकचोटि दिएको नि, दुईचोटिभन्दा लड्न बढी पाइँदैन वार्ड अध्यक्षले। मैले एक कार्यकाल जितेको थियो, राम्रो काम गरेको थियो। यदि नेकपा एमालेका साथीहरूले तपाईँले यो जिल्ला कमिटीका, प्रदेश कमिटीका, पोलिटब्युरो सदस्य 12 जिल्लाहरूका
भनेपछि अहिले एमाले गल्ती गर्यो, वार्डलाई एमालेबाट अर्कोलाई टिकट दिएपछि अब त्यो स्वतः हार्छ, तपाईँले एकदम विश्वास हुनुहुन्छ, तपाईँ स्योर हार्छ।
हार्छ, हार्छ।
तपाईँ अब जित्ने आधार के बच्यो? एउटा मुख्य कुरा भन्नुपर्दा
सुन्नु, मेरो जित्ने आधार भनेको विकास नै हो।
पहिलाको विकास गर्नुभएको कुरा हो।
सुन्नु, जनताको मनमा उसँग राम्रो काम गरेको त्यो छँदैछ, मेरो व्यवहारहरू छँदैछ। अब मान्छेले अब जुन मान्छेले गरेको छैन, जुन गरेको छ, तपाईँले भन्नु नि, तपाईँले आफ्नो खेतमा, तपाईँ आफ्नो खेतमा लगेर अब गहुँ बारी सबै लगाउनु, पानी पटाउनुहोस्, अब कसैलाई पैसा दिएर तपाईँले चाहनुहुन्छ पुरै काटेर लान सक्नुहुन्न, त्यहाँ छुटिहाल्छ, पुरै काट्न सक्नुहुन्छ।
एकदम।
त्यो लगानी मैले गरेको छु, काम मैले गरेको छु, जनता अगाडि देखाएको छु, विश्वास देखाएको छु, प्रत्येक कुरो छ, त्यो जनताले विश्वास गर्छ। किन यदि जनताले यदि साँच्चीकै विकास खोजेछ भने मलाई ल्याउँछ, मलाई ल्याउँछ। यदि विनाश खोजेछ भने
भनेपछि वार्डको विकल्प एउटा तपाईँ मात्र हो, अरू कोही पनि छैन विकल्प त्यस सन्दर्भमा।
मलाई छैन, छैन। भोलिको दिनमा आउला
तपाईँ अहिले लोसपा नेपालबाट उम्मेदवार हुनुहुन्छ।
हो।
समग्रमा छोटकरीमा भन्नुपर्दा लोसपा नेपाल कस्तो पार्टी तपाईँको लागि? अब
अब सुन्नु, लोसपा नेपाल भनेको म त भर्खर आएको है, भर्खर आएको पार्टीमा।
एउटा यो लोसपा तपाईँले किन चुज गर्नुभयो?
लोसपा नेपाल चुज गर्ने किनभने भोलिको दिनमा तपाईँलाई मलाई जितेन्द्र सोनालजी है, उहाँले मेरो वार्डमा बजेट पनि दिएको, सहयोग गर्नुभएको।
ए पहिला सहयोग गर्नुभएको थियो।
जनता आवाज कार्यक्रम छ, त्यसमा पनि उहाँले घर पनि आफ्नो कोटाबाट दिनुभएको। त्यसपछि इकबालजी पनि हुनुहुन्छ, उहाँ पनि केही 10 लाख रुपियाँ जति दिएको। त्यसले गर्दा जो मान्छेले सहयोग गरेछ मलाई,
ए भनेपछि पूर्व मन्त्री सोनल र पूर्व मन्त्री भनौँ इकबाल मियाको तपाईँ उहाँको भनौँ माध्यमबाट तपाईँ लोसपामा आउनुभयो।
इकबाल हो। त्यसपछि जनताको बिचमा पनि हामी यसैमा बस्छौँ, नजिक छ। त्यसले जो मान्छेले विकासलाई सोच राख्छ हामी त्यो मान्छेसँग जाने हो।
तपाईँ लोसपामा नआउनुभन्दा अगाडि एमालेमा हुँदाखेरि तपाईँको त्यो वडामा लोसपाको कतिको भनौँ पहुँच थियो अथवा कतिको चहल पहल थियो?
लोसपाको चहलपहल थिएन, सुन्नु, अहिले त छ, अहिले धेरै छ, स्वाभाविक थिएन।
अहिले के छ अवस्था? अहिले धेरै छ।
हिजोको दिनमा तपाईँले 11वटा माओवादी थियो, मैले लड्दा 11वटा माओवादी थियो, जितेर। तर केही साथीहरूलाई घमण्ड भयो, घमण्ड भयो,
11वटा माओवादीमा तपाईँ जित्नुभयो, चुनाव जित्नुभयो पुरै।
चुनाव जितेँ मैले। त्यो बेला मेरो केही बेस थिएन, तर आज त विकास गरेको छु।
अच्छा,
तपाईँले गाउँको प्रत्येक गली गली हेर्नुहुन्छ भने सडक नाला तपाईँ पनि जानुहुन्छ, हेर्नुभएको छ।
भनेपछि अहिले सहर गाउँले भने पनि हुन्छ, हाम्रो वार्ड असलम देवान हो, अब चुनाव नगरे पनि हुन्छ भन्ने एउटा भइसकेको छ कि अहिले पनि छ, टक्करको लडाइँ हुन्छ, लडाइँ हुन्छ।
होइन, त्यो हिसाबमा छ। तर त्यो लडाइँ हुन्छ, लडाइँ हुन्छ। किन हुन्छ भने मान्छे शोषणमा छ है, राणा शासन तपाईँले एउटा हुन्छ नि, त्यो प्रविधिको तिनीहरू मान्छेहरू डरभित्र त्रास छ, बोल्न सकेको छैन, तर छ मनमा गलत। किन मैले एउटै कुरो भनेको छु, असलम देवानलाई किन चाहियो त, फेरि किन चाहियो त? मेरो एकचोटि एकतिर तपाईँ मेरो गलत राखिदिनुहोस्, एकतिर मेरो सही राखिदिनु। यदि म सही छु भने मलाई ल्याउनुहोस्, गलत छ भने छोडिदिनुहोस्, म किन चाहियो? मभन्दा राम्रो मान्छे छ भने तपाईँ ल्याउनुहोस्, तर त्यो मान्छे किन? यदि त्यो मान्छेले साँच्चीकै गाउँको भला चाहेछ, जनताको भला चाहेछ भने
भनेपछि तपाईँभन्दा राम्रो मान्छे कोही आयो भने तपाईँ छोडिदिनुहुन्छ?
म छोडिदिन्छु। किन हो, जनता छैन।
अहिले छैन कोही पनि तपाईँभन्दा राम्रो।
भोलिको दिनमा आयो भने हामी किन एकअर्कालाई अझै लड्ने हो? दिन राम्रो मान्छे मैले भने नि, छ मान्छे मैले भने थिएँ नि, ल जाउँ तपाईँ छोडिदिनु, म पनि छु, एउटा राम्रो मान्छेले निकालिदिउँ। किन मान्ने त्यो मान्छे? उसो मान्छेको व्यक्तिगत स्वार्थ मलाई छैन नि। हामीलाई एउटै कुरो छ भने त्यहाँको जनतालाई कसरी भलो हुन्छ, त्यहाँको जनतालाई कसरी हामी एउटा परिवर्तनको बाटो हामी देखाउन सक्छौँ। जस्तो अब शिक्षा, स्वास्थ्य, तपाईँले त्यही मेरो प्रतिद्वन्द्वीको दाइ भाइ त्यही स्कुलको व्यवस्थापन समितिको अध्यक्ष थियो। 2036 सालमा स्थापना भएको स्कुल तपाईँले 52 वर्षमा प्राविको प्रावि थियो। मैले आएपछि तपाईँले आज आधारभूत निमावि बनाएँ, तपाईँले निजी स्रोतबाट टिचर पनि राखेँ।
तपाईँको एउटा कुरा बिचमा खुब हल्ला चलेको थियो, तपाईँ वार्डको बजेटबाट अथवा तपाईँ आफ्नो वार्डको अधीनबाट कहीँ सङ्घीयबाट होस् अथवा नगरबाट होस् बजेट निकालेर जो इन्जिनियरिङ पढ्न चाहन्छ, डक्टरिङ पढ्न चाहन्छ त्यसले तपाईँ पढाउनुहुन्छ वार्डबाटै भनेर एउटा हल्ला सुनेको थियो, यो कुरा के हो?
हो, सही कुरो, म त्यो गराउँछु, त्यो हुन्छ, त्यो मलाई गर्ने हो, त्यो गर्ने।
त्यो हुन्छ?
त्यसपछि तपाईँले मलाई अब बाहिर पढ्ने अथवा उच्च माविका विद्यार्थी, आधारभूत निमाविका विद्यार्थीहरू छ, भोलिको जितेको समयमा मैले तपाईँलाई तिनीहरूले एउटै तपाईँलाई कम्प्युटर क्लासदेखि लिएर तपाईँले अब उच्च माविमा पढ्ने विद्यार्थीलाई कम्प्युटर, ल्यापटप, कम्प्युटरहरू तिनीहरूलाई दिने, किन तिनीहरूले प्रत्येक चिजलाई मोडिफाई गर्ने, चेन्ज गर्ने। किन हाम्रो गाउँको भविष्य त्यो हो। भोलि हाम्रो गाउँमा इन्जिनियर भयो भने डक्टर हाम्रो सोच होइन, मसँग पैसा छ भने मेरो छोरा इन्जिनियर बनोस्, कि गरिबको बच्चालाई पढाउनु पऱ्यो कि त्यहाँको कसरी हामीले गरिबी दूर गर्नु पऱ्यो, त्यसलाई कसरी मजबुत गर्ने, त्यो हो सोच। मैले भन्छु मेरो उम्मेदवारलाई, तपाईँले एउटा आज मेरो विपक्षीले टिकट किन्यो 70 लाखमा 80 लाखमा किनेको हो।
तपाईँको विपक्षीले एकदम खुलेर भन्नुहुन्छ टिकट किनेकै हो,
आज पार्टीको मान्छेलाई सारा पार्टीको मान्छे बाराती लाख हो, नराम्रो भएछ, सबैले भनेर हिँडेछ। आज मलाई पार्टीको मान्छेले सपोर्ट गरेछ, गरिरहेछ, एमालेको पार्टीको मान्छेले सपोर्ट गरेछ, गरेको हो।
एमालेकै पार्टी, एमाले पार्टी।
तपाईँ लड्नुहोस्, चुनाव जित्नुहोस्, किन मान्छेले मलाई सही मान्छेले सही सोध्छ कि।
यो तपाईँले टिकट पाउनुभन्दा ठ्याक्क 2 दिन अगाडि तपाईँमाथि आक्रमण भएको थियो, हामीले खबर सुनेका थियौँ, भेटेका पनि थियौँ।
यो आक्रमण यो टिकटको लागि नै गरेको हो। यो मान्छेलाई घाइते बनाइदिनुहोस्, यो कुरो मलाई याद आयो महमुद आलमको कि यो नेताहरूलाई हेरेर अब मलाई महमुद आलमको हत्या कसरी प्यासीले गर्यो यो कुरो बल्ल मलाई थाहा आयो कि त्यही टिकटको लडाइँमा हत्या गर्ने खोजेको नि, हत्या गर्ने खोजेको त्यो महमुद आलमको घटना गराउन भने यी नेताहरू यस्तै मोडिफाई भने एक त यिनीहरू के गर्दो रहेछ मैले हेरेँ।
तपाईँले पनि हत्या गर्न खोजिएको हो र?
एउटा वार्डमा आफ्नो उम्मेदवार राम्रो बलियो हुँदा हुँदा पनि एउटा अर्को पनि खोज्ने कि दुइटैलाई जोड्ने म गएँ।
यो अस्तिको जुन भनौँ झगडा भयो, झडप भयो अथवा आक्रमण भयो, यसको सुरुवात कहाँबाट भएको थियो?
सुरुवात तपाईँलाई एउटा बाटोको इस्यु थियो। त बाटोको इस्युमा तपाईँलाई बाटोको इस्युभन्दा तपाईँलाई प्लानिङ गरेको, पहिला नै प्लानिङ, किन तिनीहरू पैसा दिएर अरू गाउँको दुईजना मान्छे छ, मेरो घटना घटेपछि त्यो मान्छेहरू भयो, हामीले पनि पैसाको अफर आइरहेको थियो यस्तो यस्तो घटना गर्न
अच्छा, तपाईँले भनेका छन् उनीहरूले।
भनिरहेछ, जहाँ भन्नुपर्छ हामी भन्छौँ। त्यसले गर्दा अब त्यो राजनीतिकमा विचारको सिद्धान्तको लडाइँ हुन्छ, कसैको जान र जीवधनबाट खेल्नु हुँदैन, या तपाईँ हो या म जो पनि होस्। भोलि चुनाव लड्दा जाँदा पनि अब जसको भाग्यमा राम्रो गरेछ भने जनताले रुचाउँछ, त्यसलाई ल्याउँछ। यदि मैले नराम्रो गरेछु, मैले राम्रो छैन भने जरुरी छ म किन आउनु?
अरू पनि आउन सक्छ।
अब तपाईँ 5 वर्ष काम गर्नुभयो, करिब करिब 5 होइन 4 वर्ष भनौँ, 4 वर्षमा तपाईँले गरेको मुख्य मुख्य 5 काम भन्नुपर्दा तपाईँ के के भन्नुहुन्छ?
एक तपाईँले सबभन्दा महत्त्वपूर्ण कुरो कटान भइरहेको थियो, जुन खोलाको छेउमा, सिर्सिया खोलाको छेउमा तपाईँले बस्ती दुईवटा छ, कटान भइरहेको थियो। एकचोटि तपाईँले बाढीले प्रभावित गरेको पनि त्यसलाई त्यो राति 1 बजे गराए पनि भयो, त्यो तटबन्धन गराए एक।
अच्छा,
त्यसपछि तपाईँले झुलुङ्गे पुल मान्छेहरूलाई आउन जान गाह्रो थियो,
दुईवटा गाउँ जोड्ने।
दुई तिनवटा गाउँ जोड्ने, त्यसपछि त्यो झुलुङ्गे पुल हाल्यो दुई। अर्को तपाईँलाई स्वास्थ्य चौकी थिएन, त्यो प्राथमिक स्वास्थ्य चौकी तीन। चौथो तपाईँलाई आधारभूत प्राविलाई निमावि गराएँ, आधारभूत गराएँ। त्यसपछि त्यो विद्यालय अहिले 6 लाइन तपाईँले खुलेर जान मान्छेहरूलाई गाह्रो, एक्सिडेन्ट, बच्चाहरूलाई कतिवटा एक्सिडेन्ट भयो। त्यसपछि त्यो विद्यालय अब गाउँमै सारेर त्यसलाई विद्यालय आफ्नो गाउँमै बनाउने त्यो सुरुवात गरेँ। 5। अहिले त थुप्रै छ, यो सडक नाला त थुप्रै छ।
सामान्य यो सडक त छँदैछ। सडक कति बनाउनु भयो करिब करिब?
त्यसपछि तपाईँले त्यो विद्यालयमा तपाईँले टिचर पनि वार्डको पैसाबाट
त्यो त सामान्यको अब त्यो भयो, अथवा मस्जिदहरूको मस्जिदहरूको त्यो भयो।
मठ मन्दिर मस्जिद बाटो सडक नाला बाटो कम तपाईँले अब भन्नु न, नयाँ एउटा ट्रेक खोलेछु त्यो बाँकी छ, बाँकी पुरानोमा मेरो घर जाने बाटो त
बाटो कति बनाउनु भयो तपाईँले, कति किलोमिटर? भनेपछि त अहिले पनि भिजन छ, म यो काम अझै गर्छु आएर।
मैले अहिले तपाईँले एउटा 30 वर्ष अतिक्रमण गरेर राखेको बाटो मैले बिचमा तपाईँले निकालेँ,
त्यसको निम्ति हामी पनि लेखेको छौँ एकचोटि।
त्यो बाटो मैले निकालेँ। जुन आज तपाईँले त्यो कृषि क्षेत्रीय अनुसन्धान केन्द्रलाई पनि जोगाउने हो, किन हाम्रै सम्पत्ति हो, सरकारी सम्पत्ति भनेको हाम्रै हो। त्यसपछि अब राति एम्बुलेन्स लिएर पनि आउँदा जाँदा तपाईँलाई मान्छे अब गेट बन्द भए पनि फोन गर्ने, अनुमति लिनुपर्ने। तर आजको दिनमा हामीले डाइरेक्ट चाहिँ आफ्नो वार्डबाट अब सिधै वार्डमा छिर्न पाउने, त्यो कृषि फर्ममा नगए पनि हुन्छ, नगए पनि हुन्छ।
अब कृषिमा जानु पर्दैन
किन त्यो हिसाबले बाटो पनि निकालिदिएँ। किन त्यो बाटो निकाल्न धेरै चुनौती थियो। 2 वर्ष पहिला मैले चाहेको, तर त्यसमा केही राजनीतिक इस्यु आएपछि त्यसलाई मैले छोडेर अब कानुनी प्रक्रियाबाट मैले त्यो कागजपत्र बनाएर त्यसलाई म आफै खाली
भनेपछि अब तपाईँले चुनाव जित्ने पर्याप्त कुराहरू छन्।
छ। किनकि मैले काम पनि गरेको छु। अब मेरो भावी योजनाहरू तपाईँले भोलि सार्वजनिक हुँदै रहन्छ।
भोलि गर्न सक्नुहुन्छ। अहिले केही गर्नुहुन्छ एक दुईवटा कुरा
एक दुईवटा छ।
जस्तै?
एक तपाईँलाई हामीले अब मैले चुनाव जितेपछि तपाईँले सबभन्दा पहिले मेरो वार्डमा बिजुलीको सुलुक जुन छ धेरैको बाँकी रहेछ, कानुनसँग मिल्ने त्यसलाई पुरै वार्डको पैसाबाट भुक्तानी गराउने तिर्ने एक वार्डको।
वार्डकै पैसाबाट
अर्को तपाईँलाई एकीकृत बस्ती बनाउने, त्यसपछि त्यो खोलाको छेउमा मैले जुन तटबन्धन बनाएको छु त्यसलाई आरसिसी गरेर त्यसलाई
अझै पनि केही काम हो त्यसमा?
ढलान गर्ने। त्यसपछि तपाईँले त्यो स्कुललाई +2 गर्ने, इङ्ग्लिस मिडियम तपाईँले त्यहाँ पढाइ सुरु गर्ने। त्यसपछि एउटा तपाईँले अब बिस्तारै त्यसलाई इन्जिनियरिङ क्याम्पसको रूपमा स्थापना गर्ने त्यो सोच छ। अर्को तपाईँलाई जुन अब महिला युवा बेरोजगार थुप्रै छ, अब केही उद्योगमा हामी लगाएको पनि छु, प्रयासमा पनि छु। तपाईँले त्यसलाई अब त्यो रोजगारी कसरी त एउटा सिपमूलक कार्यक्रमदेखि तपाईँले एउटा त्यस्तो लघु उद्योग तपाईँले त्यही स्थापना गर्ने, जस्तो महिला युवा वर्ग त्यहीँ अब काम गर्छ, काम गरेर भोलि आफ्नो जीवन त्यहाँबाट चलाउँछ।
रोजगार दिने तपाईँ बुझ्नुहुन्छ। हामी कार्यक्रममा करिब करिब अन्तिम अन्तिममा छौँ। यो अन्तिम अन्तिममा तपाईँले आफ्नो वडावासीहरूलाई के भन्न चाहनुहुन्छ?
म वाडावासीहरूलाई मैले सबभन्दा अनुरोध र उहाँहरूलाई 10वटा औँला जोडेर मैले एउटा कुरो के भन्न चाहन्छु भने, सबभन्दा पहिला तपाईँहरू 20 वर्ष पहिला तपाईँको गरेको, पहिला प्रधान पञ्च उपप्रधान छ, तपाईँको 4.5 सालमा मैले गरेको काम यदि तपाईँले साँच्चीकै विकास चाहियो भने, यदि विकासको लहर ल्याउने हो भने जितपुर सिमरा 23लाई अब एउटा स्वर्ग बनाउने हो भने मलाई चुन्नुहोस्।
तपाईँको विकल्प अरू कोही पनि छैन।
यदि जुन घटना म जनप्रतिनिधि, म एउटा जनप्रतिनिधि जस्तो म माथि यस्तो घटना गर्न सके भने यस्ता मान्छेहरूले भोलि त्यो आम जनतालाई छोड्दैन। त्यसले गर्दा उहाँहरूलाई मेरो के रिक्वेस्ट हुन्छ भने भोलि तपाईँले आफ्नो हक अधिकारको कुरो गर्न जानुहुन्छ भने तपाईँलाई त्यहाँ कुरोले कुरो गर्दैन। यदि तपाईँले हक खोज्यो भने तपाईँलाई लाती हान्छ तिनीहरूले। त्यसले गर्दा तपाईँहरू आफ्नो बच्चाको भविष्य उज्जवल बनाउनको लागि, शिक्षाको लागि र अधुरो कामहरूको लागि त्यो वार्ड विकास र प्रत्येक कुरोले रोजगारीदेखि यदि पुरा गर्ने हो भने मलाई तपाईँहरू फेरि एकचोटिको लागि मलाई निर्वाचित गराउनुहोस्। यति भन्दै अर्को त्यो मैले एउटा महत्त्वपूर्ण कुरो भन्नै छु छुट्टी हजुरलाई, किन हाम्रो वार्डमा त्यति हुँदा तपाईँलाई हामीलाई बच्चाहरूलाई ग्राउन्ड छैन कि फुटबल खेल्ने ग्राउन्ड छैन। तर यो जितेपछि मैले यो ग्राउन्ड पनि त्यहाँ स्थापना गर्ने जग्गा छ, त्यसलाई मात्रै व्यवस्थित गरेर बनाउने हो, त्यो ग्राउन्ड पनि बनाउने हो।
जग्गा छ।
त्यसले गर्दा अब कि अब एउटा पार्क तपाईँले जुन कुरो भन्नुभयो त्यो ग्राउन्ड भएपछि त्यसको छेउमा जग्गा छ, त्यो पार्क पनि स्थापना गर्ने। किन प्लानिङ अब एकैचोटि थुप्रै छ, तर बिस्तारै बिस्तारै गर्दै जाने हो। किन म आफ्नो अब एक कार्यकाल अझै मैले चलाएँ, एक कार्यकाल अझै चलाएँ भने जुन मैले भिजन प्लानिङ बनाइदिएँ भने राम्रोसँग पनि भोलि अर्को जनप्रतिनिधि आयो भने त्यही ट्रेकमा हिँड्ने हो।
भने तपाईँ 4 वर्ष काम पनि गर्नु पनि सिक्नु के के भयो तपाईँ 4 वर्षमा?
4 वर्ष मैले के सिकेँ भने वास्तवमा तपाईँलाई वास्तवमा भन्दा मैले 4 वर्षमा धेरै पीडा भयो। यो इमान्दार व्यक्तिको लागि चुनौतीको कुरो रहेछ, एकदम चुनौतीको कुरो रहेछ।
एकदम चुनौती कुरो हो।
किनभने एक त मलाई ड्रिङ्क दारू खाने बानी छैन, छैन। मेरो सोच के भने मैले चाहिँ सुत्न तपाईँले सुत्नभरिको लागि मात्रै निदाउँथेँ कि निदाउँथेँ, बाँकी काम चाहिँ जनताको काममा। किन मैले एउटै 5 वर्ष मैले यो जनताको नोकर बनेर मैले काम गरेको छु, शासक बनेर काम गरेन। जुन अहिलेको जुन मेरो प्रतिनिधि भोलि शासक बन्छ कि, किन मान्छेलाई 12 बजे राति मलाई कुनै समस्या पऱ्यो मैले उसको घरमा म जान्छु, त भोलि त्यो समस्या पऱ्यो भने त्यहाँ हुन्छ। त्यसको उदाहरण म तपाईँलाई एउटा भनिदिन्छु सानो। मेरै वार्डमा म नेकपा माओवादीबाट लडेको थियो, त्यहाँबाट एकजना नेकपा एमालेबाट वार्ड सदस्यबाट लडेको थियो। उसको मैले 3 महिनापछि चुनाव सकेपछि 3 महिनापछि त्यो अब गरिब वर्गको मान्छे, अब दलित महिला चुनाव लड्यो, हार्यो। तपाईँ अब धनी मुनि मान्छे हुनुहुन्छ, पुँजीपति मान्छे हुनुहुन्छ, उसको छोरीको बिहे मन्दिरमा गरेको थियो, यही गढीमा, राम्रो घरमा अब दलितमा हुन्छ, उसले राम्रो घर पाएको थियो। त्यसले गर्दा अब त्यो पैसा माग्न गयो भने त्यो मान्छेले अब त्यहाँ सासू, बुहारी, छोरा, नातनी सँगै गएछ, घरभित्र बस्न पनि दिएन कि बसाउनु पनि दिएन। ढोकामा आएर के हो के हो भनेर भन्यो, त्यो यस्तो यस्तो छ भनेर रुँदै उनीहरू भन्यो। तर त्यो मान्छे के भन्यो, म 3000 रुपियाँ छ, 5000 लिएर जाऊ, अब त्यहाँबाट त्यसमा त साथी हुँदैन, बिहे हुँदैन। रुँदै आयो कि रुँदै आयो, मेरो घरमा गएछ, मेरो मेरो घरमा गएछ।
विपक्षी भएर पनि।
3 महिनापछिको कुरो गरिरहेको छु। त्यसको 3 महिनापछि गएपछि मेरो श्रीमतीले फोन गर्यो, यस्तो यस्तो भन्छ भने ल ठिक छ रोडमा पठाउँ। आएपछि अब तिनीहरू अब मलाई पनि हेर्न रुयो भने नरुनु के हो भन्नुहोस्, त्यो यस्तो यस्तो समस्या छ मेरो, भने के गर्नु पऱ्यो त मलाई 50,000 रुपियाँ छ। फेरि म साथीलाई भनेर सापटी कहीँबाट साथी भने त्यही बेला 1 घन्टामा मैले भने ल तपाईँको छोरीको बिहे हुनु पऱ्यो। किन हाम्रो जनप्रतिनिधि भनेको चाहिँ गाउँको अगुवा भनेको कसैलाई सेवा गर्ने हो कि। यदि तपाईँले 4 सालको कुरो गर्ने हो भने जुन मान्छेको जुन बेला पनि जुन समस्या परेछ भने मैले त्यो गरेछु कि कुनै कुरोमा, या 1 बजी उसको कुनै लफडा होस्, कुनै समस्या हस्पिटल जानु परोस्, चाहिँ 1-2 रुपियाँ कुनै जरुरी पऱ्यो, मसँग नभए पनि अरू साथीभाइसँग पनि मागेर मैले त्यो पुरा गरेको छु कि भन्छ। त्यसले गर्दा किनभने अब तपाईँलाई मान्छेले बुझ्छ कि अब तपाईँले राम्रो नराम्रो, यदि मैले राम्रो गरेको छु भने छ, अब कति मान्छेको छ भने अब तपाईँलाई राम्रो मान्छेलाई त गाह्रो हुन्छ अहिले। किन अब जुन मान्छेहरू पहिलादेखि जुन शासक चलाएछ तिनीहरूको ग्रुप एउटा ग्रुप हुन्छ कि त्यो ग्रुपलाई तपाईँले भन्नु न अब गुन्डाको भन्यो भने अब भन्नु गुन्डा अपराधीहरूको, तब अपराधीहरूको गुन्डाहरूको तपाईँले एउटा राम्रो एसपी आएपछि तपाईँ साइड लाग्छ, साइड लाग्छ, साइड लाग्छ कि साइड लाग्छ।
पुरै खोलेर भन्नुहुन्छ।
फेरि अब अर्को गएपछि नयाँ आएपछि के गर्छ भने त्यो फेरि गोट हुन्छ कि एक ठाउँ, कसरी यसलाई उ गर्ने। त्यस्तै भयो कि अब तिनीहरू त्यो अपराधीहरू भ्रष्ट भयो त्यो बेला। अहिले त्यो पुरै अपराधी गतिविधिका मान्छेहरू एक ठाउँमा छ कि पुरै गठबन्धन गरेको छ कि हामी योचोटि फेरि नरोक्यो भने भोलि हामी केही चल्न सक्दैन।
अहिले तपाईँको वार्डमा
त्यो तिनीहरूले के भने आफ्नो व्यक्तिगत स्वार्थ चाहियो। मैले उनीहरूलाई त्यति राम्रो मान्छे हुन्थ्यो भने, राम्रो जनप्रतिनिधि हो भने यदि उसले विकास गरेछ गरेको छैन, जनतासँग राम्रो व्यवहार गरे गरेको छैन। म त नेकपा माओवादीबाट जितेको थिएँ नि, एमाले काङ्ग्रेसको मान्छे हो, किन राम्रो काम गर्नु पऱ्यो, किन उसको दुःख सुखमा काम लाग्नु पऱ्यो? मैले त तेरो तर म आफ्नो 4 सालमा एमाले काङ्ग्रेस माओवादी कुनै दलको सबै गाउँको मेरो वासी वार्डवासी लिएर गएँ मैले।
जितेपछि गाउँको आउनुभयो,
त्यसले गर्दा नै अब यो मान्छेहरूलाई अब साँच्चीकै विकासमा उ गर्थ्यो भने विकास अब जनतालाई रुचाउने मान्छे हो भने आज तपाईँले टिकट किन्यो 70-80 लाखमा, अहिले त्यो मान्छेलाई म यहीँ मिडियाबाट भन्छु 70-80 लाखमा चाहिँ त्यो नेताले भने त्यो 70-80 लाख 5वटा मान्छे गरिबको घर बनाइदियोस् त, उसको जय जय हुन्थेन, जय जय हुन्थेन, स्वतन्त्र जित्थ्यो।
अहिले टिकट किन्नै पर्दैन, स्वतन्त्र उठे पनि जित्यो।
तपाईँले दुई चारवटा बच्चाहरूलाई पढाइदियो भने उसको त्यस्तै नाम आउँथ्यो। छ नि धेरै सामाजिक अभियन्ताहरू छैन, तपाईँले चुनाव लड्नु जरुरी छैन नि। राम्रो काम गर्ने मान्छेलाई जसले पनि समान हुन्छ, जसले पनि हुन्छ। तपाईँले 1 करोड रुपियाँ दारूमा तपाईँले आज भन्छु 1 करोड रुपियाँ खर्च गर्नुपर्छ, 2 करोड खर्च गर्छु चुनाव जित्छु। कसैको बच्चालाई तपाईँले चुनाव गरी 10 दिन 15 दिनमा रक्सी खुवाउने, रक्सी खुवाएर गुमराह गरेर त्यसलाई भोट लिने, आफ्नो मत लिने, त्यो भविष्य बिगाडेन, आफ्नो स्वार्थको लागि भविष्य बिगाडे। त्यो 2 करोडको त्यहाँको शिक्षामा लाओस् न, त्यहाँको स्वास्थ्यमा लाओ न, कुनै छैन छैन।
तपाईँले केही खुवाउनु भएको छैन जनतालाई भोटको लागि?
मैले त हात जोडेको छु, मेरो नराम्रो राम्रो एकचोटि अझै विचार गर्नुहोस्। स्वर्ग यदि वार्ड वास्तवमै स्वर्ग बनाउने हो भने एकचोटि अझै देख्नुहोस्।
हस्, तपाईँको उम्मेदवार दिनुभएको छ वार्ड 10मा, जितको शुभकामना दिँदै म तपाईँलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रममा आएर हाम्रो कार्यक्रमलाई एकदम सफलतापूर्वक आज यो रेकर्डिङ सम्पन्न भयो।
धन्यवाद। हजुरले मलाई दुई शब्द बोल्न यहाँ बोलाएर मौका दिनुभयो। मेरो जनता समक्ष यो खबर पनि जान्छ, एउटा मलाई सहयोग पनि हुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरको यो धेरै सफलता र शुभकामना म अगाडि बढोस् भन्दै यहीँ टुङ्ग्याउँछु।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 23 का निवर्तमान अध्यक्ष, वडाध्यक्ष र हालको पनि वैशाख 30 गते हुने स्थानीय निर्वाचनको 23 नम्बर वडाबाट वार्ड अध्यक्षको उम्मेदवार। हामीले कार्यक्रम चिया गफमा हरेक एपिसोडमा फरक विषय र फरक व्यक्तिसँग विशेष कुराकानी गर्ने प्रयास गरिरहनेछौँ। आजको लागि यति नै। म कार्यक्रम प्रस्तोता एस.एस. पटेल बिदा हुन्छु। नमस्कार।